यति ठुलो फ्यान्स फलोवर्स देख्दाखेरि केही 30-40 वर्ष राजनीति गरेका नेताहरूको पनि अहिले धोती टोपी फुस्किएको हुन सक्छ। केही हामीले सिक्नु पर्छ भनेपछि त विकास शाहीबाटै हामीले केही सिक्नुपर्छ। उनी विगत लामो समयदेखि कन्टेन्ट क्रिएटर थिए र उनी क्यामेरा लिएर झोला लिएर विभिन्न ठाउँमा जाँदैन्थे र उनीले विभिन्न देशहरूमा जान्थे। तर उनले कन्टेन्ट क्रिएटर र खास गरी राजनीतिक विषयवस्तुहरूमा उनले कन्टेन्ट बनाउँथे। तर हामी सबैले रुचाएका पात्र हुन् र यति छोटो समयमा उनले फ्यान फलोवर्स कसरी कमाए भन्ने कुरा एउटा सामाजिक सञ्जालबाटै कमाए। र सामाजिक सञ्जाल हुँदैन थियो भनेर राष्ट्रिय स्वतन्त्र पार्टी हुँदैन थियो भने अहिले विकास शाही राजनीतिमा आउन त्यति सजिलो थिएन। किनकि हामी सबैले आफ्नो गर्ने काम निरन्तरता गरौँ। र उहाँले मैले सुने अनुसार करिब 5-6 वर्ष जति भयो सामाजिक सञ्जाल चलाइराखेको भनेर भन्नुभन्थ्यो, तर मैले अरूकोबाट सुनेको खबर हो। तर 2-3 वर्ष जति त लगातार पनि मैले पनि आफूले पनि हेरेँ। तर हामीले सिक्नुपर्छ भने तर उहाँबाट सिक्नुपर्छ क्या। तर उहाँले यो पत्रकारिता गर्नु हुँदैन थियो, राजनीतिक विषयवस्तुमा बोल्नु हुँदैन थियो भनेपछि कसैले पनि उहाँलाई चिन्ने पनि थिएन, तर हामीले पनि चिन्नेवाला पनि थिएनौँ। किनकि हामीले दुःख सङ्घर्ष निरन्तर गरिराख्नुपर्छ, यो सबैलाई थाहा भएकै कुरा हो। र यस्तो यति ठुलो फ्यान्स फलोवर्स देख्दाखेरि केही 30-40 वर्ष राजनीति गरेका नेताहरूको पनि अहिले धोती टोपी फुस्किएको हुन सक्छ। तर यो फुस्किनु पनि स्वाभाविकै कुरा हो। हामीले आफ्नो निरन्तर गर्ने कामलाई अगाडि बढाउँ, होइन? कुनै काम पनि हामीले आफूले कुनै काममा पनि निरन्तरता दिउँ। 1 वर्ष हुँदैन, 2 वर्ष हुँदैन, 3 वर्ष त होला। त्यसै गरी मैले पनि चाहे कसैले हेरोस् नहेरोस्, म एकदम निरन्तरका साथ आफूले केही गर्न सक्ने काम गरिराखेको छु र तपाईँहरूले पनि एकदमै आफूले गर्न लागेको काम छ त्यसलाई निरन्तरता दिनुहोस् यही भन्न चाहन्छु। हवस् त, नमस्कार।